नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा उद्योग मन्त्री नविन्द्रराज जोशी आज हामीसँग हुनुहुन्छ। माओवादी नेतृत्वको सरकारका उद्योग मन्त्री नविन्द्रराज जोशीसँग आज हामी समसामयिक अर्थ राजनीतिको बारेमा बहस पैरवी गर्नेछौँ र यो माओवादी नेतृत्वको सरकारमा केही राम्रा कामहरू पनि भएका छन् र त्यसैगरी लोड सेडिङको अन्त्य र उद्योग धन्दामा सुधार, स्वास्थ्य क्षेत्र लगायतका केही क्षेत्रहरूमा सुधारात्मक कामहरू भएका छन् र स्थानीय तहको निर्वाचन पनि भएको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइसक्नु भएको छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ। भनेपछि भोलिको दिनमा बन्ने सरकारको गठन प्रक्रिया, त्यसपछि नेपाली काङ्ग्रेसको सहभागितामा के रहनेछ भन्ने विषयमा युवा नेता समेत रहनुभएका नविन्द्रराज जोशी आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
यहाँ निकै व्यस्त हुनुहुन्छ होला उद्योग मन्त्रालयमै।
लगभग व्यस्तै छु।
यहाँ माओवादी नेतृत्वको सरकारमा उद्योग मन्त्रीमा बगाउनु भयो, उद्योग मन्त्रालय निकै व्यस्त पनि रह्यो अवधिमा, होइन त?
हजुर,
के के काम गर्नुभयो?
सर्वप्रथम त म नवराजलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अब आफ्नो कामको मूल्याङ्कन आफै गर्नुभन्दा अरूले मूल्याङ्कन गर्दा उपयुक्त हुन्छ भन्ने विचार म राख्दछु। तर देशलाई सकारात्मक परिवर्तनतर्फ लाने हो भने प्रत्येक नेपाली नागरिकको जीवनमा उनीहरूले अनुभूत हुन पाउने गरिकन सकारात्मक परिवर्तन ल्याउने हो भने र आजको भन्दा भोलिको बेटर लाइफ दिने हो भने उद्योग क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा चाहिँ यो बिचमा मलाई लाग्छ। त्यसको अवेरनेस, जागरण भयो। र मैले के भनेको छु भने
यहाँले उद्योग मन्त्रालय आफै छान्नु भएको कि त्यहाँ त्यो मन्त्रालय पुग्नु भएको, त्यो पनि मलाई सोध्न चाहिरहेको छ।
म वास्तवमा पहिला उद्योग मन्त्रालय भनेको मैले चाहेको मन्त्रालय थिएन। म जुन बेला मन्त्री भनेर चाहिँ थाहा पाएँ, मैले कुन मन्त्रालय दिइयो भन्दाखेरि उद्योग भन्दाखेरि मेरो मनमा खिसिक्क भएको थियो कि वास्तवमा मैले चाहिँ जनतासँग बस्ने, जनतासँग भिज्ने, जनताको काम बढी गर्न सक्ने त्यस्तो मन्त्रालय भए म धेरै कुराहरू गर्न सक्छु भन्ने विचार ममा थियो।
दिक्क लागेको थियो।
तर जुन दिनदेखि मैले उद्योग मन्त्रालय पाएँ भन्ने भयो, मलाई मनभित्रबाट के आयो भन्दाखेरि होइन, म यो मन्त्रालयलाई एउटा महत्त्वपूर्ण मन्त्रालयको रूपमा स्थापित गर्छु र यसको भूमिकालाई राष्ट्रको विकासमा महत्त्वपूर्ण भूमिका हुन सक्छ र यसले राष्ट्रको आर्थिक क्रान्तिमा यसलाई महत्त्वपूर्ण भूमिका निभाउन सक्छु भन्ने मैले सुरुवातदेखि नै त्यो विचार गर्न थालेँ। र मलाई के लाग्छ भन्दाखेरि अहिले जुन टार्गेट हामीले राखेका छौँ, एउटा दोस्रो सेकेन्ड जेनेरेसन रिफर्म हामीले गऱ्यौँ, दोस्रो चाहिँ सन्ततिको चाहिँ सुधार भनेर हामीले भनेका छौँ, त्यसले अझ फर्दर लिबरलाइजेसन प्रोसेस, जे जे उद्योग स्थापनाका लागि यहाँ व्यवसाय गर्नका लागि जे जस्तो वातावरण आवश्यक छ, यहाँ लगानी ल्याउनका लागि जे जस्तो वातावरण आवश्यक छ, त्यो वातावरण लिएर आउनका लागि हामीले टार्गेट पनि राख्यौँ। र मैले सुरु
उद्योग मन्त्रालय जतिखेर यहाँले रिफर्मको कुरा लिएर जानुभएको थियो, यहाँले चाहे जति रिफर्म भयो त यहाँ बेला बेलामा असन्तुष्टि पनि देखिनु भएको छ पत्रकारहरूका सामु,
लगभग धेरै रिफर्म भयो, केही अझ रिफर्म हुन बाँकी छन्।
होइन? प्रशासनको सहयोग पाउनुभयो?
मैले आजसम्मको मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ प्रशासनको अत्यधिक सबै पूर्ण समर्थन सहयोग कहीँ कहीँ नभएको होला, तर राजनीति गर्नेको दृष्टिकोणलाई, राजनीति गर्नेको भिजनलाई प्रशासनले अगाडि लिएर जाने हो भन्ने कुराको मान्यता चाहिँ स्थापित भयो जस्तो मलाई लाग्छ। त्यसैले मैले प्रशासनसँग कतिपय असन्तुष्टि होला, तर मैले सन्तुष्ट व्यक्त गरेको छु, किनभने कतिपय कुराहरू प्रशासनबाट पनि अगाडि बढेको छ। मेरो टिम जो रह्यो, राज्य मन्त्रीज्यू, सचिवज्यू, सहसचिवहरू जुन टिम रह्यो, यद्यपि बिचबिचमा हाम्रा बिचमा
प्रधानमन्त्रीको कस्तो सहयोग रह्यो?
मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीको राम्रो सहयोग रह्यो, उहाँको सद्भाव राम्रो रह्यो, कुनै कुरामा हस्तक्षेप भएन र जसरी काम गर्न चाहियो त्यसरी।
पार्टी अध्यक्षको नि, यहाँको आफ्नै पार्टी।
पार्टी अध्यक्षज्यूको पनि अत्यन्तै ठुलो सद्भाव र अत्यन्तै ठुलो समर्थन सहयोग र एक कारखानाहरू जुन बन्द भएका छ उद्योग,
तर एक थरी अर्थविदहरूले के भनिरहेको छ भनेदेखि सरकारले हिजो बन्द गरेको उद्योग धन्दाहरू यहाँले फेरि सञ्चालनमा ल्याउनु भयो, यो त्यति व्यवहारिक थिएन कि जायज थिएन कि भन्ने कुरा अर्थविदहरूले कुरा गरिरहेका छन्।
यो वास्तवमा दृष्टिकोणको फरक हो। मैले फर्दर लिबरलाइजेसनको प्रोसेस मैले बुझेको छु, मैले उदारीकरण के हो भन्ने कुरा मैले बुझेको छु। मैले खालि उदारीकरणलाई निजी क्षेत्रलाई उत्साहित बनाउने हो, प्रोत्साहित गर्ने हो, मैले त्यो कुरा पनि बुझेको छु। तर मैले अहिले जुन औषधि उद्योग खोलेको छु, त्यो औषधि उद्योगले कुनै पनि निजी क्षेत्रले नगर्ने काम यो औषधि उद्योगले गर्दैछ।
सरकारले उद्योग धन्दा आफै चलाउनु हुन्न भन्ने कुरा पनि छैन।
तपाईँलाई म उदाहरण दिन्छु। अहिले हामीसँग एन्टिभेनमको कमी भयो, सर्पको डसाइ भयो भने त्यसको विरुद्धमा दिने जुन खोप छ त्यो खोप हामीसँग रहेन। हामीले भोलि त्यो खोप प्रडक्सन गर्न महँगो होला, तर जीवनभन्दा त कसैको पैसा त महँगो छैन। राज्यले त्यस्ता औषधिहरू उत्पादन गर्छ। मैले 2 वर्षपछि एन्टिभेनम, एन्टिरेबिज जस्ता औषधिहरू जुन कुरा अरू ठाउँमा पनि किन्न पाइँदैन तपाईँले, यस्ता कुराहरू हामीले प्रडक्सन गरौँ आफ्नो नागरिकका लागि। र मैले अहिले तपाईँको भर्खरै जीवन जल हामीले प्रडक्सन गऱ्यौँ। जीवन जललाई मैले के भने भन्दाखेरि हाम्रो स्टाफलाई राखेर तपाईँहरूले जीवन जल उपत्यकाबाट हामीले सुरु गऱ्यौँ बिक्री, तर मुख्य कन्सन्ट्रेसन अहिले कहाँ गर्ने भन्दाखेरि जाजरकोट जहाँ समस्या भयो अथवा मध्यपश्चिम र सुदूरपश्चिम जहाँ बढी समस्या देखिने त्यहाँ तपाईँहरूको भन्छु। त्यसैले राज्यको तर्फबाट केही कुराहरू र म चाहिँ के कुरा भन्दाखेरि मैले इक्विटी डेभलपमेन्ट भनेको छु, समतामूलक विकास भनेको छु। मैले राज्यमा सबै नागरिक हो, म एकदमै उदारीकरणको पक्षमा छु, तर पैसा नहुनेले पनि स्वास्थ्य सेवा पाउनु पर्यो, पैसा नहुनेले पनि राम्रो शिक्षा पाउनु पर्यो, पैसा नहुनेको पनि राज्यमा पहुँच पर्यो, आर्थिक पहुँच पर्यो। र मेरो समग्र रूपमा नेपालका म आउँदैछु, म नेपालका समग्र नेपालीलाई, नेपाली नागरिकलाई यो देशलाई समृद्ध बनाउन आर्थिक क्षेत्रमा सहभागिता बनाउन चाहन्छु।
तर नेपाल सरकारले आफै उद्योग धन्दा चलाउनु हुँदैन भन्ने पनि मत छ।
म सबै नेपालीको त्यो जतिसुकै गरिब किन नहुन्, जतिसुकै धनी किन नहुन्, उनीहरूको कहीँ न कहीँ इन्भल्भमेन्ट हुनसक्छ। म विदेशमा बस्ने नेपालीहरूलाई पनि मैले के भनेको छु भने विदेशमा बसेका नेपालीहरूको सन्ततिको अब नेपालसँग कति माया होला न, तर आर्थिक रूपमा यदि हामीले जोडिराख्यौँ भने त्यो हाम्रो निरन्तरता सम्बन्धको निरन्तरता हुन्छ। त्यसैले म समग्र रूपमा यो देशको आर्थिक समृद्धि हुन सक्छ र यो देश अनन्त सम्भावना छ।
यसअघिका धेरै उद्योग मन्त्रीहरूले उद्योग मन्त्रालयले अर्थ मन्त्रालयको सहयोग छैन, अर्थमन्त्रीको सहयोग छैन, क्याबिनेटमा सहयोग छैन भन्ने कुरा पटक पटक उठेको थियो। यहाँबाट पनि त्यस्तो कुरा।
यसमा मलाई के लाग्छ भने अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ पनि छ, हेर्नुहोस्, हुनु पनि पर्छ कति कुरा, तर कति कुरामा चाहिँ बढी कन्जर्भेटिभ भइदियो, त्यसमा अवश्य पनि छ। तर मलाई जहाँसम्म लाग्छ मैले गर्दाखेरि म असन्तुष्टि व्यक्त गर्न चाहदिनँ, तर सन्तुष्ट पनि म चाहिँ छैन।
एउटा प्रसङ्ग, अब यहाँ राजनीतिक व्यक्ति पनि हुनुहुन्छ र महानगरपालिकाको उपमेयर पनि हुनुभएको, स्थानीय तहबाट निकायबाट राजनीतिमा प्रवेश गर्नुभएको थियो। तर यसपटक त नेपाली काँग्रेस स्थानीय तहमा हार्यो नि, दिक्क लागेको छ होला तपाईँहरूलाई पनि।
मलाई धेरै दिक्क लागेको छ, लाग्नु स्वाभाविक पनि हो, किनभने काठमाडौँ महानगरपालिकामा जसरी हामीले अपेक्षा गरेका थियौँ पार्टीको तर्फबाट,
जति बेला तपाईँहरू एकदमै लोकप्रिय पनि हुनुहुन्थ्यो, मेयर उपमेयर दुवैजना होइन त्यो बेलामा।
र म चाहिँ के चाहिरहेको थियो भने हामीले महानगरपालिका घोषणा त गरायौँ, तर अहिले काठमाडौँ महानगरपालिका यथार्थ महानगरपालिका छैन। र मेरो चाहिँ के थियो भन्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरू जितिदिनु भयो भने यसलाई यथार्थ महानगरपालिका बनाउन सकिन्छ, त्यो बनाउने चाहिँ एउटा सपना थियो। त्यो चाहिँ अहिले मेयरको चाहिँ चुनावले उ गर्यो। दोस्रो कुरा के भन्दाखेरि
तर नेपाली काङ्ग्रेसले यो हारलाई स्वीकार त गरिसक्यो होइन त,
होइन, आखिरमा हेर्नुहोस्, हामी त रिभ्यू गर्दैछौँ, हामी त हामी जनता जनार्दन भन्छौँ।
रिभ्यू त गरेन नेपाली काङ्ग्रेसले। के कारण हार्यो नेपाली काँग्रेस? एउटा कुरा भन्नु, स्थानीय तहमा नेपाली काँग्रेस हार्नुको कारण के थियो, किन हार्दैछ?
जनता नेपाली कङ्ग्रेसले आफ्नो धेरै राम्रोसँग बुझाउन सकेन, नम्बर 1। नम्बर 2, उम्मेदवारलाई हामीले जसरी प्रचार गर्ने समय चाहिन्थ्यो हामीसँग प्रचार गर्ने समय भएन। नम्बर 3, अरू केही पार्टीहरू म नाम लिन चाहन्न, विशेष गरी दुईटा पार्टीको म कुरा गर्न चाहन्छु, जसरी रणनीतिगत रूपमा सुरुवातदेखि जसरी प्रोजेक्सन गर्दै आए र जसरी एउटा विशेष गरेर अलिकति यङ समाज र बाहिर नेपाली जो बाहिर बसेका छन् उनीहरूका बिचमा एक किसिमको सन्देश पुर्याए, त्यो गलत सही आफ्नो आफ्नो विश्लेषण होला।
नेपाली काँग्रेस युवाहरूलाई सम्बोधन गर्न सकेन किन?
त्यसले गर्दाखेरि
युवामा विचलन आएको देखियो नि।
यस्तो युवामा विचरण आएको होइन, तर अहिले हामीले जसरी सम्बोधन गर्नुपर्ने थियो विगतमा हामीले गर्न सकेनौँ भन्ने कुरा रियलाइज गर्नुपर्छ, त्यसलाई सङ्गठित अझ गर्नुपर्ने, त्यो सङ्गठित गर्न सकेनौँ भन्ने कुरा रियलाइज गर्नुपर्छ। र के भन्दाखेरि मैले एउटा अचम्म के लागेको छ भने काठमाडौँका आदरणीय जनताहरूले, हामी जनताको निर्णय त मान्छौँ, हेर्नुहोस् मैले त भनेको छु भगवान् सरह नै हुन्, हेर्नुहोस् हामी राजनीति गर्नेका लागि जनता भगवान् सरह हुन्। हाम्रो विश्वास के हुन्छ भने विवेकपूर्ण निर्णय जनताले गर्छन्, जुन न्यायपूर्ण निर्णय गर्नुपर्छ त्यो जनताले न्यायपूर्ण निर्णय गर्छन् भन्ने हाम्रो विश्वास हो। त्यसैले जनताले दिएको अभिमतलाई हामी सर्वस्वीकार एकदम स्वीकार गर्छौँ। त त्यो सँगसँगै हामी राजनीतिक कर्मीहरूले जनतामा कहिलेकाहीँ गुनासो गर्ने अवसर पनि
जस्तो केही उद्योगहरूको निजीकरण पनि भयो विगतमा र केही उद्योगहरू बन्द पनि भएका थिए वीरगञ्ज लगायतका क्षेत्रमा होइन। वीरगञ्ज चिनी कारखाना, त्यसपछि लगायतका केही उद्योगहरू।
हामीले अहिले वीरगञ्ज चिनी कारखाना र बुटोल धागो कारखाना खोल्ने र त्यसलाई निजी हितलाई दिने भनेर निर्णय गरिसकेका छौँ। नेपाल राजपत्रमा त्यसको चाहिँ सूचना प्रकाशन भइसकेको छ।
जनकपुर चुरोट कारखाना चाहिँ एकदम अन्यलमा छ, अहिले पनि केही पनि भएको छैन। भएको छ त भन्नुहोस् त? छैन।
मलाई के लाग्यो भने हेर्नुहोस् है, चुरोट कारखाना चाहिँ सरकारले खोल्नु कति उपयुक्त होला भन्ने एउटा विषय मेरो मनमा उठ्यो र मैले चुरोट कारखाना चाहिँ सरकारले खोल्नु हुँदैन भन्ने मेरो निर्णय हो।
जनकपुर चुरोट कारखाना चाहिँ भनेपछि अब यसलाई बन्दै गरिदिने।
त्यसलाई बन्द गर्ने भन्दा पनि चुरोट कारखाना जस्ता कुराहरू सरकारले प्रोत्साहित गर्नु हुँदैन, उत्साहित गर्नु हुँदैन भन्ने मेरो चाहिँ कन्क्लुजन। र चुरोटले जुन किसिमको चाहिँ हानि अहिले संसारभर त्यो महसुस भएको छ, त्यसले पनि हामीलाई मलाई लाग्छ कि अझ थपको छ, म चाहिँ त्यसको खोल्ने हुँदैन भन्ने निष्कर्षमा पुगेको।
यहाँले लगानी सम्मेलन पनि गर्नुभयो।
हजुर,
अब यहाँहरू उद्योग मन्त्रालय छाडेर जाँदै हुनुहुन्छ, हिजो भएको प्रतिबद्धता अब व्यवहारमा उतार्न सकिन्छ कि सकिँदैन, के देख्नुहुन्छ?
मलाई के लाग्छ भने यो लगानी सम्मेलन जुन भयो यसको सबभन्दा ठुलो कुरा नेपाललाई विश्वास गरेका हुन्, नेपालमा सम्भावना छ, लगानी गर्न हामी उत्सुक छौँ भन्ने कुरा चाहिँ इच्छा व्यक्त गरेका हुन्। र त्यो इच्छा व्यक्त गरेको मात्र होइन, उहाँहरूले अहिले आफूले त्यसको फलोअप पनि गरिराख्नु भएको छ। मलाई भर्खर हिजो एउटा जापानिज कम्पनीले हिजो पत्र आएको छ, चाइनिज कम्पनीले लगभग एक महिना अगाडि, उहाँहरू अहिले आतुर हुन्छ लगानी गर्नका लागि। उहाँहरू के भनिराख्नु हुन्छ, प्रोसेस बताइदिनुहोस्, हामी कुन प्रोसेसमा कहिलेसम्म पैसा लिएर आउनुपर्छ भनेर लागिराख्नु। त्यसैले लगानी आउँछ, हामीले प्रोसेस डिफाइन गर्नु पऱ्यो। हामी रेल दिन्छौँ भन्यो, कुन रेलको लागि टेन्डर हाल्नुपर्छ कि डिपिआर गर्न बाँकी छ कि के गर्ने त हामीले भन्ने कुरा उहाँलाई दिनु पऱ्यो। जस्तो अहिले त डिपिआर गर्ने भन्ने कुराहरू अगाडि बढेको पनि छ, यो केरुङको चाहिँ मार्गमा होइन, रेल मार्ग कस्तो हुन्छ भनेर। त्यस्तै किसिमले डिपिआर गर्ने कहिलेसम्म प्रोसेस मैले अथवा यो हाम्रो के के प्रक्रियाबाट हामी दिन्छौँ भन्ने कुराको भयो भने लगानी आउँछ। अब त्यसको लागि त सिन्सियरली लाग्नु पऱ्यो। हेर्नुहोस्, इमान्दारीपूर्वक लाग्दिने हो भने नेपालको यति धेरै ठुलो सम्भावना मैले देखेको छु। मैले भने नि, मेरो ड्राइभिङ फोर्स के हो भन्दाखेरि नेपाललाई उद्योग मन्त्रालय मार्फत नै परिवर्तन गर्न सकिन्छ।
भोलिको दिनमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा बन्ने गभर्मेन्टले अब राम्रो काम गर्न त अप्ठ्यारो होला नि, के के छ स्थिति?
मलाई लाग्छ हेर्नुहोस्, नेपाली काँग्रेसले धेरै कुराहरू हिजो सुरुवातदेखि नै तपाईँले नेपाली सरकार भएदेखि नै धेरै कुराहरू राम्रो गरेका पनि छन्। त्यसले कति कुरा प्रचार प्रसार भएनन् होला, कति कुराहरूमा केही गुनासो, तर के भइदियो भने केही साना गुनासो जुन ठाउँमा छ त्यसैलाई हाइलाइट गरियो कि प्लेनको लिबरलाइजेसनबाट प्लेन चाहिँ सबै ठाउँमा चढ्न पाएको चाहिँ कुरा भएन, तर नेपाली एयरलाइन्सको कुरा चाहिँ भयो, त्यो गल्ती भयो होला, केही कुराहरू भएको छैन होला। त्यसैले मेरो चाहिँ के छ भने नेपाली काँग्रेस अहिले सुशासन दिनका लागि र उपलब्धिपूर्ण सरकार, यसै सरकारमा जाने होइन, उपलब्धिपूर्ण रूपमा राजनीतिक रूपमा पनि आर्थिक रूपमा पनि यसलाई उपलब्धिपूर्ण रूपमा चाहिँ सरकारको चाहिँ यसले नेतृत्व गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु।
नेपाली काँग्रेस सरकार अब भोलिको दिनमा चाहिँ राम्रोसँग अगाडि बढ्न सक्छ।
सक्छ र यसलाई अहिले भइरहेका कामको निरन्तरता, किन अहिले पनि नेपाली काँग्रेस सबैभन्दा ठुलो पार्टी हो।
अब भोलि पनि स्थानीय तहको निर्वाचन चाहिँ कसरी अगाडि बढ्ला? जस्तो विगतमा पहिलोमा के देखियो भन्दाखेरि यहाँहरूले आफ्नो उम्मेदवार तय गर्ने बेलासम्म, मनोनयन गर्ने बेलासम्म पनि एक दुई घन्टा बाँकी हुँदा पनि उम्मेदवारको टुङ्गो लाग्न सकेन, मान्नुहुन्छ नि?
अहिले त हामीहरू श्रद्धेय नेताहरू बसिराख्नु भएको छ, निर्णय धमाधम भइरहेका छन्। त्यसैले हिजोको परिस्थिति
त्यो बेला सही उम्मेदवारलाई सही टिकट दिन सकेन पार्टीले भन्ने पनि कुरा उठेको छ र अन्तिम अन्तिम चरणमा नाम फाइनल गरियो होइन, मनोनयन गर्न।
अवश्य पनि अन्तिम चरणमा फाइनल भयो हेर्नुहोस्। अब टिकटको पनि के छ भन्दाखेरि को चाहिँ ठ्याक्कै दिँदाखेरि हुन्छ भन्ने कुरा चाहिँ पार्टीमा सेक्रिफाइस गरेका छन्, जनता बिचमा काम गरेका छन्, अब तिनलाई टिकट दिएकै हो हेर्नुहोस्। त्यसैले अब नपाउनेले अलिकति गुनासो गर्न स्वाभाविक हो। अब कतिपय सबै ठाउँमा त्यही रूपमा चाहिँ एकदमै सबैलाई न्याय भनेर नभन्नुला, तर सकेसम्म मलाई लाग्छ पार्टीले मिलाएर टिकट दिने प्रयास गरेको छ।
भोलिको दिनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारमा यहाँहरू विगतमा काम गर्नुभएको मन्त्री हुनुहुन्छ, जति पनि केही राम्रो कामहरू गर्नुभएको, केही काम गर्न खोजिरहनु भएको होइन, त्यस्ता मन्त्रीहरूले फेरि पनि स्थान पाउने भन्ने कुरा पनि बाहिर आइरहेको छ, के देख्नुहुन्छ त्यस्तो?
अब यो चाहिँ हाम्रो आदरणीय नेताहरूमै निर्भर गर्छ। हेर्नुहोस्, हाम्रो मूल्याङ्कन वास्तवमा नेतृत्वले गर्ने छ भन्ने मलाई लाग्छ।
केही माओवादी पार्टीका पनि केही मन्त्रीहरू, नेपाली काङ्ग्रेसका पनि केही मन्त्रीहरू जसले केही मन्त्रालयमा प्रवेश गरेदेखि नै सुधारको कामहरू गर्नुभएको छ।
मैले फेरि भने यो मूल्याङ्कन वास्तवमा तपाईँहरूले गरिदिने हो, आदरणीय नेपाली नागरिकहरूले गरिदिने हो र हाम्रा आदरणीय नेताहरूले गरिदिने हो भन्नुहोस्। त्यसैले उहाँहरूले जसरी नेतृत्व गर्नुहुन्छ, तपाईँले ओपिनियन बनाउनुहुन्छ, नेपाली नागरिकले एउटा ओपिनियन दिन्छन्, त्यसपछि नेताले त्यसमा निर्णय गर्छन् भन्ने मलाई लाग्छ।
यहाँले फेरि उद्योग मन्त्रालय पाउनुभयो भने जानुहुन्छ?
मलाई लाग्छ, हेर्नुहोस्, मैले जुन दिन मन्त्री भएँ, यो उद्योग मन्त्रालय गइसकेपछि धेरै काम रहेछ भन्ने मलाई लाग्यो। मैले भगवान्सँग पनि एउटै कुरा मागेँ, जनतासँग पनि एउटै आशीर्वाद मागेँ। मलाई काम गर्न सक्ने काँध दिनुहोस् है, जति बोझ थप्नु थप्नुहोस्, किनभने मैले जिन्दगीभर राजनीति गरेको उद्देश्य के भने म नेपालीको जीवनमा एकदमै सुन्दर भोलिका लागि भविष्य सुन्दर बनाउन सक्छु भनेर मैले राजनीति, त्यो राजनीति हुनुपर्छ भने हो। त्यसैले मलाई के लाग्यो भन्दाखेरि कि योबाट चाहिँ त्यसैले मैले आवश्यक रूपमा मैले आफ्नो व्यक्तिगत समय, व्यक्तिगत अरू कुरा हेर्नुहुन्छ भने मन्त्री हुनु सजिलो पनि छैन। हेर्नुहोस्, मन्त्री हुनु गाह्रो छ। मन्त्री सबै तपाईँलाई परिवारको समयदेखि लिएर सबै चिज
मन्त्री हुँदा केमा गाह्रो हुँदो रहेछ?
समयमै गाह्रो हुन्छ। पढ्नु पर्यो, हेर्नु पर्यो, भिजन राख्नु पर्यो, दृष्टिकोण राख्नु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गराउनु पर्यो, तपाईँले कर्मचारीसँग गराउनु पर्यो, अरू विविध प्रकार हुन्छन्, तपाईँ आफ्नो के हो लक्ष्य, त्यो लक्ष्यतर्फ अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि मन्त्री हुनु भनेको खालि म गाडी चढ्न चाहिँ झन्डा गाडी चढ्न मात्र होइन।
हिजो केही उद्योगहरू सरकारले चलाएका उद्योगहरू बन्द भएको थियो, त्यो बन्द भएका उद्योगका कर्मचारीहरूले तलब भत्ता पाएको छैन भन्ने कुरा चाहिँ हाम्रा दर्शक महानुभावहरूले हामीलाई पटक पटक भन्नुभएको छ। यसमा के भन्नुहुन्छ? किनभने
मैले त के भनेको छु भने सबै उद्योग खोल्नु, उद्योग खोल्नुपर्छ। मैले हेटौँडा कपडा उद्योग, हेटौँडा कपडा उद्योग खोल्नु भनेर मैले प्रस्तावै ल्याएको छु, स्टडी भइसकेको छ।
हिजो बन्द भएका उद्योगका कर्मचारीहरू आज अल्पत्र परेका छन्।
त्यसलाई नभए आर्मीलाई दिउँ पनि भनेको छु मैले। आर्मी, पुलिस दुइटै सशस्त्र प्रहरी र आर्मीको, हाम्रो आर्मीले, हाम्रो सशस्त्र प्रहरीले, हाम्रो स्कुलमा जाने बालक बालिकाले, हामीले नेपाली लुगा लगाउँदाखेरि के हुन्छ र प्रडक्सन गरौँ भनेको छु मैले। गोर्खाली रबर उद्योग आज चाहिँ प्रडक्सन गरौँ, त्यसलाई
भनेपछि हिजो बन्द भएका उद्योगहरूलाई पनि खोल्न तयारी गर्दै हुनुहुन्छ।
एकदम एकदम खोल्नु।
म एउटा प्रश्न सोध्न चाहन्छु, प्रचण्डको सरकारको भन्दा शेरबहादुर देउपाको सरकार चाहिँ अझ राम्रो हुन सक्छ होला भन्ने आधार के देख्नुहुन्छ? किनभने स्थानीय तहको निर्वाचन गर्नुहुन्छ, प्रदेशको छ, अन्य छ, भनेपछि के त्यो के नेपाली काँग्रेसले कस्तो खालको चाहिँ चमत्कारिक काम गर्नु पर्ला?
दुई तिनवटा कुराहरू। अब केही क्षेत्रमा मलाई लाग्छ अझ विशेष ध्यान दिन आवश्यक छ। अब हाम्रो सम्मान्य प्रधानमन्त्री प्रचण्डजीको सरकारले पनि प्रयास गरेको छ, तपाईँहरूलाई थाहा छ। र त्यसपछि अब आउने नयाँ सरकारले पनि यी भइरहेका केही कार्यक्रमलाई अझ निरन्तर दिने र नयाँ विषयहरूमा, नयाँ मन्त्रालयहरूमा नयाँ कार्यक्रमहरू बनाउने, नयाँ दृष्टिकोण राख्न आवश्यक छ।
एउटा कुरा शेरबहादुर देउपा नेतृत्वको सरकार चाहिँ अझ राम्रो हुन सक्ला भन्ने आधार केमा विश्वास गर्ने?
त्यसले प्रभावकारी बन्छ। मलाई के लाग्छ भने अझै राम्रो भन्नुभन्दा पनि के गरौँ भने यो जुन अहिले भइरहेको काम छ यसको निरन्तरता नम्बर 1।
मानिसहरू के भन्छन्, दोस्रो तहको स्थानीय तहको निर्वाचनै हुँदैन कि भन्ने एउटा आशंका भएछ नि।
निर्वाचन हुन्छ, अवश्य हुन्छ, मलाई पूर्ण विश्वास छ, अवश्य हुन्छ।
अवश्य हुन्छ, नेपाली काँग्रेस नेतृत्वमा निर्वाचन हुन सक्छ।
र किन भन्दाखेरि म तपाईँलाई भन्छु, मैले सधैँ भन्ने गरेको छु, जनता आज तराईमा, विशेष गरेर तराईको प्रश्न उठ्छ, तराईमा चुनाव हुँदैन, तराईका जनता आज आतुर छ भोट खसाल्न। तराईका जनता यो लोकतान्त्रिक अभ्यास कसरी हामीले गर्ने, कहिले गर्न पाऊँ भनेर आतुर छ। त्यसले गर्दाखेरि मेरो विश्वास र म तपाईँलाई निश्चिन्तका साथ भन्न सक्छु कि चुनाव हुन्छ र यो चुनावले एउटा चाहिँ राजनीतिक स्थायीतर्फ देशलाई अगाडि लान्छ। र तपाईँले मैले अघि भने शेरबहादुर देउवाको सरकार यसले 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 के भन्दाखेरि आज पनि राम्रो भएको छ, अझ यसले बेटर गर्ने, अझ राम्रो गर्ने हो।
सरकार चाहिँ के आधारमा चाहिँ हिजोभन्दा राम्रो गर्न सक्ला भन्ने,
त्यसका लागि मैले भने नि केही नयाँ दृष्टिकोण, नयाँ कार्यक्रमहरू आवश्यक छन्। त्यो नयाँ दृष्टिकोण जस्तो भन्नुहोस् तपाईँले जुन मन्त्रालयमा अझ प्रभावकारी हुनुपर्ने हो त्यो मन्त्रालयमा प्रभावकारी काम गर्ने, नयाँ नयाँ कार्यक्रमहरू दिनुपर्छ, दिन आवश्यक छ, नयाँ योजनाहरू दिन आवश्यक छ।
जस्तो
यद्यपि समय धेरै लामो समय न, तर गर्न सकिन्छ, छोटै समय पनि गर्न सकिन्छ। तपाईँलाई मैले अहिले भने नि, जस्तो हामीले अहिले भनेका छौँ कि औद्योगिक विकास कोष कम्पनी स्थापना गर्ने भनेका छौँ। अब यो औद्योगिक विकास कोष कम्पनी स्थापना गरेर तत्काल रूपमा चाहिँ यदि हामीले उद्योगहरू चाहिँ खोलिदिने हो भने मैले यो वर्ष आदरणीय शेरबहादुर प्रधानमन्त्री भइसकेपछि 10वटा चाहिँ हाम्रो चाहिँ बिजुली बढी चाहिँ खपत हुने उद्योगहरू 7वटा उद्योगहरू, त्यसपछि 10वटा चाहिँ ठुला उद्योगहरू हामी चाहिँ स्थापना गर्न सक्छौँ भन्ने मलाई लाग्छ है। मेरो त्यो प्लान म तपाईँलाई दिन्छु, किनभने 10 वर्षभित्र कोही पनि नेपालीले बाहिर गएर चाहिँ श्रममूलक कामको खोज्न जानु पर्दैन, आफ्नै देशमा रोजगारी अवसर पाउने हामी त्यो समय त्यो सिर्जना गर्न सक्छौँ। मैले 10 वर्षको प्लान पनि राखेको छु।
मैले कसरी गर्नुपर्छ भन्ने कुरा
भने शेरबहादुर देउपा नेतृत्वको सरकारले पनि प्रचण्डको भन्दा राम्रो काम गर्न सक्ने आधारहरू ठाउँहरू छन्।
मैले भनिहालेँ, होइन, मिहिनेतका साथ काम गर्नुपर्छ। हेर्नुहोस्, काम त हुन्छ। हेर्नुहोस्,
एमालेलाई कसरी मिलाउनुहुन्छ तपाईँहरूले? तपाईँलाई गाह्रो कहाँ परिरहेछ?
मलाई लाग्छ उहाँले पनि रियलाइज त गर्नुहुन्छ नि, अब चुनाव गर्नु छ, संविधानको इम्प्लिमेन्टेसन छ, के छ नि, एउटा जाडोले माग जाँदैन भन्छ नि, होइन, एउटा जाडो मात्र आउँदैन।
तर परिवर्तनलाई संस्थागत गर्नलाई विपक्षी दल एमाले लगायतका पार्टीलाई सँगसँगै लिएर
हेर्नुहोस्, हामी त उदारताका साथ भनेकै छौँ, उहाँलाई आउनुहोस्, त्यसमा हामी सरकारमा उहाँहरू आउनु चाहनुहुन्छ भने अगाडि बढौँ भनेर आएको के भयो हामीले? अब उहाँले प्रतिपक्षमा बस्न रुचाउनु भएको छ, त्यो उहाँहरूको भयो। आज हामी अरू सबै राजनीतिक दलहरू, आज तपाईँलाई थाहा छ, राप्रपाले पनि हिजो समर्थन जनाएको छ, हामीहरू यसमा छौँ।
भने देउवा नेतृत्वको सरकारमा एमाले पनि आउन सक्छ?
होइन, अब उहाँहरूको चाहना हो नि, एमालेको चाहना हो, हाम्रो चाहना त हुँदैन नि। तर हामी के भनिरहेका छौँ भन्दाखेरि, हेर्नुहोस्, हामी के भनिरहेका छौँ भन्दाखेरि कि संविधानको कार्यान्वयन गर्ने चुनौती छ, देशलाई चाहिँ एउटा समृद्धितर्फ लाने चुनौती छ, त्यो चुनौतीमा चाहिँ प्रतिपक्षी बसे पनि सकारात्मक सोच र सकारात्मक व्यवहारको आवश्यकता छ भन्ने हामी भनिरहेका छौँ।
तपाईँहरूको पार्टीले welcome गर्छ होइन? व्यस्तताका बावजुद पनि मन्त्रालयबाट आएर भए पनि यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस् त, नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी यस्तै समसामयिक विषयवस्तु लिएर आउनेछौँ। आज पनि हामी सही बिदा माग्छौँ। नमस्कार।